मलाई मनमा चाहिँ रुन आइरहेको थियो खास गरी। अनि जे होस् अब अहिलेसम्मको यो हिस्ट्री हो नि त, अनि जे होस् एकचोटि एउटा हिस्ट्री रचिसकेको थिएँ नेसनलमा, अनि अर्को एउटा इन्टरनेसनलमा पनि अर्को मेरो हिस्ट्री थप्यो भनेर चाहिँ खुसी लागेर चाहिँ रुन आइरहेको थियो मलाई। आउनु त आएन, तर जे होस् मनमाबाट आइरहेको थियो भनौँ न। अब दुईजना भनेपछि अब नेपालको नाम त आइ नै सक्यो त्यसमा होइन, त्यसमा चाहिँ एक हिसाबले खुसी पनि छु, तर आफ्नो पर्सनलको हिसाबले पनि अलिकति प्रेसर चाहिँ भएको थियो। तर अब आफूले जे खेलेको थियो, के सिकेको थियो, अब त्यही खेल्दा खेल्दा चाहिँ जे होस् भगवान्को साथले पनि होला यसो पऱ्यो। योलाई चाहिँ म ड्रिम कम्स ट्रु भन्छु होइन, किनकि वर्ल्डको सबैभन्दा ठुलो गेम हो नि त ओलम्पिक्स, सबै खेलाडीहरूको इच्छा हुन्छ खेल्नलाई। सो मैले त्यसमा अब सेलेक्ट भएर पार्टिसिपेट हुनुमा चाहिँ म एकदम धेरै एकदम बिग अचिभमेन्ट हो मेरो लाइफमा। होइन, मैले टेबल टेनिस खेलुन्जेल मैले देखाएको थिएन होइन, किनभने अहिलेसम्म टेबल टेनिसमा पोसिबल नै भएको थिएन, किनभने हाम्रो त्यो साउथ एसियाबाट सेलेक्ट भएर फेरि एसियन यताउता हुन्थ्यो। यसपालि चाहिँ डाइरेक्ट साउथ एसियाबाट सेलेक्ट हुने भएकाले चाहिँ अब जे होस् अब मैले साफ गेममा पनि श्रीलङ्का सबैलाई हराइसकेको थिएँ, त्योले चाहिँ कन्फिडेन्स भएर चाहिँ अनि ल म चाहिँ छ है चान्स भएर चाहिँ त्यहाँदेखि चाहिँ भएको थियो। अब ओलम्पिक खेल्ने चाहिँ मैले सपनै देखाएको थिएन साँच्ची भन्नुपर्दा होइन, म साफ गेमसम्म हो, मेरो साफ गेममा हिस्ट्री रच्ने हो भनेर सम्म चाहिँ थियो, तर ओलम्पिकमा यसरी आउँछ भनेर चाहिँ मैले सोचेको थिएन। अब यहाँ चाहिँ मलाई खास गरी यहाँ हाम्रो चतुरा सरले, हाम्रो कोचहरूले मलाई पहिल्यै म अस्ट्रेलियामा हुँदै इन्फर्म गर्नुभएको थियो, सेलेक्सन हुँदैछ यस्तो यस्तो हुँदै थियो भनेर। अनि मैले जे होस् बारम्बार स्योर गरिरहेको थिएँ क्या, हुन्छ कि हुँदैन, त्यस्तो हो कि होइन भनेर। अनि भइसकेपछि चाहिँ म पहिलो चरणको लागि आएँ। त्यसपछि त्यहाँ अब म त्यति त्यहाँ अहिले जसरी खेल्न सकिरहेको थिएँ त्यसरी खेल्न सकिरहेको थिएन, सो सेलेक्टिभ भएँ। अनि त्यसपछि फेरि म अस्ट्रेलियामा मेरो कलेजको कामहरू हुन्थ्यो, अनि त्यो सकाएर अनि फेरि आएर अनि त्यो त्यहाँ नै खेलिरहेको थिएँ मैले, अस्ट्रेलियामा ट्रेनिङ गरिरहेको थिएँ कोरियनसँग। अनि यहाँ आएपछि अनि अब त्यही भयो। अब फ्री टाइम निकाल्नु पऱ्यो, निकालेको हो यताउता। अब आफ्नो मैले धेरै त गरिनँ, धेरै गर्न पनि पाउँदैन थियो, टाइम निकाल्न गाह्रो हुन्थ्यो।
कति घन्टा जति गर्नुभएको थियो?
सो दिनको केही नभए पनि 2-3 घन्टा चाहिँ खेलिन्थ्यो। ल यो एक हप्ता जति खेल्यो भनौँ न। यहाँबाट फर्स्ट सेलेक्सन सकेपछि गएँ, एक दुई दिन रेस्ट गरेँ, त्यसपछि चाहिँ अनि रेगुलर भएको थियो। त्यो बेला चाहिँ मैले त्यस्तो म छोड्छु नै भनेर चाहिँ गएको थिएन, किनकि खास गरी मैले आफ्नो अब पढाइतिर पनि ध्यान दिएर अनि खेल पनि सँगसँगै लाने चाहिँ सोचिरहेको थिएँ, त्यति कम्प्लिटली छोडेको चाहिँ थिएन मैले। सो म त्यहाँ हल्का हल्का खेलिरहेको हुन्थेँ, तर अब त्यसरी छोड्छु नै भनेर चाहिँ थिएन मेरो। क्वालिफाइङको चाहिँ अलिक गाह्रो भयो, किनभने अब मभन्दा जुनियरसँग मैले फाइनलमा चाहिँ मभन्दा जुनियरसँग खेलेँ हो, सो अलिकति प्रेसर हुन्छ। अब म चारचोटि नम्बर 1 भए पनि अब त्यो मेरो इमेज यताउता गरेर अलिकति प्रेसर चाहिँ भएको थियो, तर जे होस् अब एक्सपिरियन्सले प्रेसर ह्यान्डल गर्यो भनौँ न। मैले फर्स्टमा त मैले मेरो फ्यामिलीलाई सम्झिन्छु, किनभने उहाँहरूले नै गरेर मलाई यहाँसम्म।
नाम पनि भन्नु हुन्छ नि।
ड्याडी राजकुमार हुनुभयो, मम्मी तारा श्रेष्ठ हुनुभयो, अनि त्यसपछि मेरो दाई अनि भाउजू, मेरो वाइफ, सबले गरेर अब हरेकको पार्टमा हरेक आफ्नो आफ्नो सपोर्ट छ। अब एसोसिएसनहरूले पनि त्यस्तै सपोर्ट गर्नुभएको थियो यहाँ आएपछि होइन, अनि बच्चैदेखि पनि सपोर्ट गर्दै अब म जहाँ जाँदा पनि हुन्छ नि, त्यस्तो केही पनि भएको थिएन। जे होस् मेरो फ्यामिली अनि एसोसिएसनलाई चाहिँ म एकदम चाहन्छु। अब let's see, अब टु बी अनेस्ट अब म ओलम्पियन भएँ, अब मैले चाहिँ अब फ्युचरमा मेरो फ्युचर सेक्योर छ कि छैन भन्ने कुरा मलाई फिल हुनु पऱ्यो पहिला सुरु, त्यसपछि अनि बल्ल अनि के हुन्छ भनेर मैले सोच्न बाध्य छ। यस्तो अब श्रीलङ्काले पनि मलाई फुकाल्न लागेको थिएन, मैले अब बच्चैदेखि बानी हो, अब यस्तो घडीसडी लाएर खेल्ने बानी थियो। अनि अब गेममा अलिकति अब मैले घडी फुकालेँ भने हात हलुको हुन्छ क्या यो, अनि बलको फिलै आइरहेको छैन जस्तो हुन्थ्यो। अनि त्यही भएर चाहिँ अब घडी चाहिँ जहिले लाउँछु मैले। त्यो अहिलेसम्म भन्न सकिँदैन, किनभने अब म बाहिर ट्रेनिङ गर्न जान्छु मोस्ट प्रोभाब्ली, अब यहाँ एसोसिएसनहरूले नै हेल्प गर्नुहुन्छ मलाई, त्यो चाहिँ म विश्वास गर्छु। अब अहिलेसम्म चाहिँ केही भएको छैन, भर्खर गेम जित्यो, अब कहाँ ट्रेनिङ हुन्छ के हुन्छ, तर मलाई भित्र के लाग्छ भने अब मैले अझै योभन्दा अलि राम्रो खेल्नलाई चाहिँ जे होस् बाहिर गएर ट्रेनिङ गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब अरूले के भन्ला मलाई थाहा भएन होइन, म बच्चैदेखि खेले हो, अब सपोर्ट नभएको भए म अहिलेसम्म यहाँ पुग्दैन थियो होला। अब होला कुनै बेला अब हुनसक्छ त्यस्तो होइन, तर मैले चाहिँ त्यस्तो फिल गरेको छैन जे होस्। अनि तर मलाई यो बिचमा घुस्नु छैन, मेरो काम खेल्ने हो, भास खेल्ने हो, यता दायाँ बायाँ के भन्छ मलाई सुन्नु नै छैन।